कुखुराको अन्डा छ।
हिँड्नै सकेन, गाह्रो छ।
गाह्रो छ है, बाटो खन्नै पर्छ अर्को साल।
केबल कार हालिदिने हो।
होइन त, बाटो त खन्नुपर्छ है दाइ।
बाटो त खन्नै पर्छ अब। अहिले पनि यो के अरे रामचेतीको समितिबाट पनि अलिक सरसफाइ गरे पनि हुन्थ्यो कि बाटो सहज तरिकाले गाडी अलिकति गाडीलाई अलिक मार पऱ्यो।
ल दाइ भन्नु त बाटो।
बाटो एकदम सुधार गर्नुपर्छ। राम्चे देवीको यो मन्दिर जानको लागि एकदमै असुविधा, स्पेसली यो देउरालीको उता डाँडादेखि माथि जीपलाई पनि एकदम असुविधा र व्यक्ति मानिसहरूलाई पनि आउनलाई एकदम असुविधा भएकोले यसलाई चाहिँ एकदम फर्स्ट प्रायोरिटीमा गाउँपालिकादेखि लिएर वडा प्रदेशले पनि यसलाई चाहिँ एकदम निहालेर हेर्नुपर्ने देखिएको छ। आगामी बजेटहरूमा हेरौँ, हामीले पनि पहल गरौँला, यही भन्न चाहन्छु।
राम्चे पुग्नलाई चाहिँ बाटोको धेरै समस्या रहेछ, बाटो चाहिँ बनाउनु पर्यो। हाम्रो वडाबाट चाहिँ यो चाहिँ वडा अध्यक्षसम्म पुगोस्।
आउने ठाउँमा अलि भत्केको गाडी आउन अलि अप्ठ्यारो रहेछ।
बाटो चाहिँ राम्चेसम्म
राम्चेसम्म एउटा अर्को साल चाहिँ बाटो खन्नै पर्छ। राम्चेसँग नपुर्याए नि झुप्राङको चौरसम्म चाहिँ बाटो पुर्याउनै पर्छ।
उहाँ चाहिँ हाम्रो निःशुल्क खानेपानी व्यवस्था
कुवामा भएन, बोतल छ 50 कार्टुन
पनि गर्ने
50 कार्टुन पानी उतारिसकेको छ।
अङ्कल, होइन अङ्कल?
हजुर,
600-700 पिस बोतल त
कति कार्टुन पानी रे?
50 कार्टुन बाँड्ने योजना छ।
आज चाहिँ कति कार्टुन बाँड्ने?
आज चाहिँ जति खान सक्छ त्यति चाहिँ आज बाँड्ने हो।
10 कार्टुन बाँड्ने, 40 कार्टुन चाहिँ भन्ने।
यतिखेर स्याङ्जा, कास्की, पर्वत लगायत देशका विभिन्न ठाउँका मान्छेहरू उकालो चढ्दैछन्। स्याङ्जा जिल्ला फेदिखोला गाउँपालिका वडा नम्बर 4 स्थित गलेम, रापुर र खामोहाले गाउँको सिरानमा अवस्थित राम्चेदेवी मन्दिरमा विराजमान शीतला देवीको दर्शन गर्नका लागि श्रद्धालु भक्तजनहरूका पाइलाहरू उकालो चढ्दैछन्। स्याङ्जा, कास्की र पर्वतको सिमानामा रहेको पञ्चासेलाई निहालिरहेकी शीतला देवी यहाँ विराजमान छिन्। उनै शीतला राम्चेदेवी मन्दिरमा हरेक वर्ष बडा दशैं, बाला चतुर्दशी र चैते दशैंमा अन्य समयमा भन्दा निकै भिड लाग्ने गर्दछ। श्रवण कुमारको आँसुसँग जोडिएको किंवदन्तीसँगै यो मन्दिरको उत्पत्ति र विकासक्रम कसरी भयो भन्ने विषय अनौठो छ। यस मन्दिरको छानोमा खसेको पानीको बलेनी एकतर्फ फेवाताल हुँदै सेतीमा मिसिन्छ भने अर्कोतर्फ खसेको पानी फेदिखोला र श्रवण कुमारको आँसुले फुटेको आँधी खोला हुँदै काली नदीमा गएर मिसिन्छ। यस्ता थुप्रै किंवदन्तीहरू हामीमाझ प्रष्ट छन्। यस्तो घना जङ्गलबीच देवीको उत्पत्ति कसरी भयो भन्ने बारे धेरै किंवदन्तीहरूमध्ये जनश्रुतिमा आधारित एउटा कथा यस्तो छ। मन्दिरको चारैतर्फ ठूलो क्षेत्रफलमा घना जङ्गल भएकाले धेरै गोठालाहरू बस्ने गर्थे। यस वरपर धेरै खर्क र चरन क्षेत्रहरू समेत छन्। वस्तुभाउ पालेर बस्ने ती गोठालाहरूलाई त्यस्ताका एक जङ्गली ब्वाँसोले हैरान पारेछ। ब्वाँसोले उनीहरूका पाल्तु जनावरलाई आक्रमण गर्दो रहेछ। आफ्ना डियाको क्षति गरेपछि गोठालाहरूमाथि ठूलो समस्या परेछ। एक रात एउटा ज्येष्ठ गोठालोले सपना देखेछन्। सपनामा यिनै शीतला देवीले भनिछन्, यसै लेकको माथिल्लो भागमा मेरो आराधना गर्नु, मेरो स्थान थमना गर्नु अनि पाठपूजा गर्नु। सपनाका ती कुरा पाका गोठालाले अरूलाई समेत भनेछन्। त्यही अनुसार सोही स्थानमा एउटा ठूलो खर्सुको रुखमुनि देवीको थान बनाई पूजापाठ गर्न थालेपछि यो समस्या सल्टिएछ। तत्पश्चात देवीको पूजापाठ र आराधना गर्ने चलन रहेको विश्वास गरिन्छ। कालान्तरमा भक्तजनहरू र स्थानीय बासिन्दाहरूकै सक्रियतामा यस पुण्यभूमिमा पाटी पौवाहरू बने। यो निर्माण कार्य अहिले पनि जारी छ। यही शीतला देवीको नामबाट गलेम गाउँमा आजभन्दा 60 वर्षअघि स्थापित विद्यालयको नामाकरण समेत गरिएको छ, श्री शीतला माध्यमिक विद्यालय। शीतला देवी र राम्चे देवी भनेर प्रचारित यही देवीकै भक्तजनहरूले आआफ्ना व्यापार प्रतिष्ठानका नामाकरण समेत गरेको पाइन्छ, जस्तै राम्चेदेवी सहकारी, राम्चेदेवी फर्निचर, राम्चेदेवी ट्रेडर्स आदि यस्ता थुप्रै उदाहरणहरू छन्। शीतलादेवी मन्दिरको दक्षिण पूर्वी भागमा परापूर्व कालमा मुनिहरूले तपस्या गर्ने गरेको प्रमाण अहिले पनि देख्न पाइन्छ। त्यहाँ देखिएका ससाना ढुङ्गा र माटाबाट बनेका छाप्राहरू यसका सपुत प्रमाण हुन्। यस ठाउँलाई फुलबारी भनेर चिनिन्छ। लालीगुराँस फुल्ने सो ठाउँलाई एक सुन्दर बाटिका बनाइएको छ भने यही बाटिका नजिकै हेलिकप्टर आएर बस्न मिल्ने हेलिप्याड समेत बनाइएको छ। यस ठाउँमा धेरै चुनौतीहरू पनि छन्। यातायातको कठिनाई छ, खानेपानीको समस्याका जडहरू यस्ता थुप्रै छन्। यसको विकासका प्रचुर सम्भावना भनेको यहाँ धेरै प्रकारका जडीबुटीहरू पाउन सकिन्छ। जसरी पोखरा 22मा शिवको मूर्तिको स्थापना गरेर पर्यटकीय स्थानको रूपमा विकास गरियो, त्यसरी नै यस ठाउँमा पनि त्यस्तै देवीको मूर्ति पोखरा र पोखरा आसपासका क्षेत्रहरूबाट प्रष्ट देखिने गरी स्थापना गर्ने र पर्सेभाटीबाट केबल कारको निर्माण गरी धार्मिक तथा पर्यटकीय दृष्टिले प्रवर्धन गर्न सक्ने हो भने यो मन्दिर र गलेम, रापु, गुन, खामोहाले, टुटे जस्ता ठाउँहरूले समेत विकासको फड्को मार्नेमा दुई मत छैन। आज यसै पुण्यभूमिमा चैते दशैंको अवसर पारी ढुकढुकी मिलन युवा परिवार खामोहालेको प्रत्यक्ष सक्रियता र फेदिखोला गाउँपालिका वडा नम्बर 4 को सहकार्यमा चैते दशैं मेला 2080-81 सञ्चालन भइरहेको छ। अन्य वर्ष शीतला युवा क्लब सङ्घको सहकार्यमा गरिने उक्त मेला यसपालि भने ढुकढुकी मिलन युवा परिवार खामोहालेको अग्रसरतामा धार्मिक, सांस्कृतिक, पुरातात्विक वस्तु संरक्षणमा युवा भेला श्री शीतला राम्चेदेवी मन्दिरको विकास र प्रवर्धनको लागि चैते दशैं मेला भन्ने मूल उद्घोषको साथ नवौं चैते दशैं मेला तथा खुल्ला भलिबल प्रतियोगिता लगायत विभिन्न कार्यक्रमहरू गरिएको छ।
निकै नै राम्रो प्रस्तुति। नम्बर राम्चेलाई 12-20। बल आउटको सङ्केत। नम्बर शीतला देवी युवा क्लबलाई 21-12। एकदमै राम्रो ब्लक। फेरि पनि नम्बर शीतला देवी युवा क्लबलाई 22-12।
उ त्यो सोल्टीको त ऊ त्यहाँ राखिदिएँ म त।
फेरि पनि त्यस्तै ब्लक। फेरि पनि नम्बर शीतला देवी युवा क्लबलाई। नम्बर रहेको छ 23-12।
अलिक ठुलो भयो पो यत्रो रहेछ पर।
Ball no cross. Last ball 12। Number राम्चेलाई 13 last ball. Ball out. यसै गरी पहिलो सेट शीतला देवी युवा क्लबले आफ्नो हातमा पारिसक्नु भएको छ।
त्यहाँ सजिलो हुन्छ भनेर।
घरको बलबाट आउने कुरा आने।
होइन, यही ठिक छ। आज कतिजनाले खाना दाइ खाने?
होइन भाइ,
एकदमै राम्रो प्लेसिङ, नम्बर फेरि पनि आफ्नो कोटामा पार्न सफल शीतला युवा क्लब। 18-10।
अनि फेरि खाने भन्नाले खामाले खाना त हो त नि।
भने नि आयोजक भन्ने मान्छेहरूलाई
बल आउटको सङ्केत, फेरि पनि नम्बर शीतला युवा क्लबलाई।
होइन, मैले कार्डभन्दा
19-10।
तपाईँलाई सांस्कृतिक संयोजक बनाउनुहुन्छ है?
उहाँलाई हिसाब गर्न सजिलो हुन्छ क्या यो वर्षमा। कार्ड कति आयो कति गयो थाहै हुन्न, कार्डलाई फेरि
राम्रो स्पाइक, नम्बर राम्चेलाई।
अब यही कार्ड पनि दाइ मेरो कार्ड
11-19।
होइन, अर्कोलाई दिएर पठाइदिउँला।
यो चाहिँ हाम्रो खाना र खाजाको टोकन है, आयोजकको लागि है यो।
नमस्ते सबैजनालाई। आज बिहान 6 बजे उठेर मेलाको तयारीमा जुट्यौँ। सामानहरू तयारी गर्ने, गाडी चाहिँ खामोहालेबाट 9 बजे छुट्यो। अनि त्यसपछि हामीले सामानहरू गाडीमा हालेर पोखराबाट छुट्दा हाम्रो 10 बजेको थियो। त्यसपछि हामी गाडीमा दुःख सुख गर्दै देउराली, गलेम देउराली, ढिकीचौर बाटा झरेर सबैजनाले सामान बोकेर उकाली चढ्दै चढ्दै राम्चे मन्दिरसम्म आइपुग्यौँ। राम्चे मन्दिरमा आएर कार्यक्रमको सुरुवात गऱ्यौँ। चैते दसैँ मेला, चैते दसैँ, नवौँ चैते दसैँ तथा खुल्ला भलिबल प्रतियोगिता 2080/81 को शुभारम्भ गऱ्यौँ। कार्यक्रमको अध्यक्षता यस राम्चेदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजकुमार ढकालज्यूले गर्नुभएको थियो। भने कार्यक्रममा उद्घाटन पनि हाम्रो चाहिँ भलिबल प्रतियोगिता थियो। भलिबल प्रतियोगितामा 4वटा खेल आज सम्पन्न भए। तीमध्ये 2 टिमले जित्यो, 2 टिमले हार्यो। बाँकी टिमहरू बिचको खेल भोलि पनि हुन्छ। सँगसँगै हामीले छेलो हान्ने प्रतियोगिता पनि आज नै राख्यौँ। त्यहाँनिर चाहिँ प्रथम हुनुभएको छ धनबहादुर नेपालीज्यू। उहाँलाई विशेष विशेष बधाई दिँदै आज यो वैशाख 3 गतेको कार्यक्रम स्थगित राखेर हामीले 4 गतेको लागि चाहिँ विशेष सांस्कृतिक कार्यक्रम सँगै सम्मान सत्कार लगायत भलिबल र घैँटो फुटाउने कार्यक्रम पनि हुने जानकारी गराउँदै आजको कार्यक्रम सफल भएको छ। भोलिका कार्यक्रमहरू पनि, भोलिको कार्यक्रम पनि सफल पार्न सबैले साथ दिनुहुनेछ भन्ने आशा अपेक्षासहित बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते, म यस श्री शीतला राम्चेदेवी मन्दिरको सचिव तथा श्री शीतला महावीर गल्यामको प्रधानाध्यापक तुलसीराम पौडेल। यस राम्चेदेवी मन्दिरको प्राङ्गणमा विगत लामो समयदेखि यो चैत्र अष्टमीको अवसरमा हाम्रो यस साबिक आरुखुर्का गाउँपालिका वार्ड नम्बर 1, 2, 3 का युवकहरूको सक्रियतामा चैत्र दसैँ मेला तथा भलिबल कार्यक्रम भइरहेको छ। यसमा हाम्रो यस राम्चेदेवी मन्दिरले लगायत फेदिखोला गाउँपालिका वार्ड नम्बर 4 को कार्यालयबाट पनि युवाहरूलाई यस क्षेत्रको विकासको लागि आकर्षण गर्नको लागि, पर्यटकीय गन्तव्य बनाउनको लागि त्यसरी लाएर आफ्नो कार्यहरू गर्नुभएको छ र यस कार्यक्रमले हाम्रो यस राम्चेदेवी मन्दिरलाई चिनाउनको लागि र राष्ट्रिय स्तरमा यसको परिचय दिनको लागि सफल होस् र मेरो तर्फबाट र राम्चेदेवी मन्दिर व्यवस्थापन समितिको तर्फबाट म यस आयोजकलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
श्री स्वर्गीय धनप्रसाद गुरुङ र स्वर्गीय पूर्णकुमारी गुरुङको स्मृतिमा छोरा बुहारीहरू जेठा छोरा देवबहादुर गुरुङ, सम्झना गुरुङ, माइला छोरा डुमबहादुर गुरुङ, देवी गुरुङ, कान्छा छोरा चित्रबहादुर गुरुङ, देवी गुरुङ, छोरीहरू र ज्वाइँहरू जेठा ज्वाइँ गमबहादुर, शान्ताकुमारी गुरुङ, माइला ज्वाइँ चक्रबहादुर टिक्का गुरुङ, कान्छी छोरी टिकाश्री गुरुङ साथै नातिनीहरू निलम पुनम गुरुङद्वारा निशुल्क बिस्कुट वितरण गराइएको छ। राम्चेदेवी मन्दिरमा आउने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि निशुल्क शुद्ध पिउने पानी र बिस्कुट समेत उपलब्ध गराइएको थियो।
छैन है, हेर है एकदम है, टन्नै हेर है।
कहाँ हो र देउराली भन्नाले? ए ल, अनि ड्रोनको दाइ?
बसन्ती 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 गुरुङ, यहाँ चाहिँ शान्ति छ होला होइन? ब थप्दिनु, ब शान्ति हुन्छ, बसन्ती। यसो है। ओहो,
धार्मिक स्थल राम्चेदेवीमा चैते दशैंको बेलामा यस फेदिखोला गाउँपालिकाको म वडा नम्बर 4 को जनप्रतिनिधिको धार्मिक स्थलमा आज उपस्थित भएका छौँ।
यस मेलाको सल्लाहकार देवेन्द्र पौडेल। आज नवौँ चैते दसैँ मेला 2080-81 तथा खुल्ला पुरुष भलिबल प्रतियोगिता वैशाख 2081 वैशाख 3 देखि 4 गतेसम्म हुन गइरहेको छ। यसमा सम्पूर्ण हाम्रो खेल खेलाडी साथीहरू सहभागी भएकोमा भइदिनु र आफ्नो खेललाई अगाडि बढाइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु भन्दै।
विभिन्न सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, विभिन्न व्यक्तित्वहरूले। लक्ष्मी प्रसाद बराल फेदिखोला 2 नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति सदस्य सँगै परेली सहकारीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले हामीलाई 5550 रुपियाँ 5500 रुपियाँ दिएर आर्थिक सहयोग गरेर सहयोग गर्नुभएको छ। उहाँप्रति हार्दिक कृतज्ञ छौँ, धन्यवाद छ उहाँलाई। श्री राम्चेदेवी माताले उहाँको कल्याण गर्नु, रक्षा गर्नु, उहाँ र उहाँ परिवारले सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्दछौँ। त्यस्तै गरी उदयराज पौडेल हरिफिर्काबाट रु 2081 सालको नयाँ वर्षको अवसरमा उहाँले 2081 नै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सुखबहादुर गुरुङ 5000 सहयोग गर्नुभएको छ। यम प्रसाद पौडेल हरिफिर्काबाट वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले पनि हाम्रो कार्यक्रम सफलताको लागि कामना गर्दै रु 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। सुखप्रसाद गुरुङले 5000 सहयोग गर्नुभएको छ। यम प्रसाद पौडेल वरिष्ठ अधिवक्ताज्यूले रु 3000 सहयोग गर्नुभएको छ। कल्पना गुरुङ, किरण गुरुङले विशेष सहयोग गर्नुभएको छ, पोसाक सहयोग गरेर हामीलाई ठुलो गुण लगाउनु भएको छ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। त्यस्तै गरी हरिहर पराजुलीबाट रु 5005 सहयोग भएको छ। सन्तोष लामिछाने जापान हुनुहुन्छ, रापुबाट प्राप्त भएको छ। उहाँको मम्मी लक्ष्मी लामिछानेले रु 3055 रुपियाँ सहयोग गरेर यो मेलालाई सहयोग गर्नुभएको छ। त्यस्तै गरी सङ्गीत पौडेल रु 5000 सहयोग गर्नुभएको छ। अनिल विक्रम खाड उहाँले रु 5000 सहयोग गरेर हामीलाई कार्यक्रमलाई सफल पार्नको लागि आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै गरी विशेष सहयोग गर्नुभएको छ सुदीप पौडेलज्यूले र आइपिएम आदर्श ट्रेडर्स बुढी बजार पोखराबाट रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ आइपिएम आदर्श ट्रेडर्सलाई। त्यस्तै गरी linkage tours and travel private limited ले हामीलाई रु 5000 रुपियाँ आर्थिक सहयोग गरेको छ। धेरै धेरै धन्यवाद छ लिङ्केज टुर्स एन्ड ट्राभल्सलाई। त्यस्तै गरी सोल्टी फार्म हाउसले रु 10,000 सँगै र रु 10,000 आर्थिक सहयोगसँगै नव वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना र यो नौ चैते दसैँ मेला 2080-81 को सफलताको उच्च कामना गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी खामोहाले पेज, फेसबुक पेज र युट्युब च्यानल जसले हामीलाई मिडिया पार्टनरको रूपमा हामीलाई सहयोग गरेको छ। हाम्रा सम्पूर्ण क्रियाकलापहरू र कार्यक्रमहरू खामोहाले पेजमा र खामोहालेको युट्युब च्यानलमा तपाईँहरूले देख्न सक्नुहुन्छ। लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी श्री शीतला, त्यस्तै गरी सहयोगी संस्थाहरू हुनुहुन्छ। श्री शीतला राम्चेदेवी सिल्लो होमस्टे सहयोगी संस्था हुनुहुन्छ, ढुकढुकी मिलन युवा परिवार खामोहाले, त्यस्तै गरी मातृभूमि युवा क्लब रामु, शीतला युवा क्लब गलेम, राम्चेदेवी मन्दिर व्यवस्थापन समिति, लालीगुराँस आमा समूह खामोहाले, खामोहाले पोखरा सम्पर्क समाज लगायत सम्पूर्ण विभिन्न सहयोगी संस्थादेखि व्यक्तित्वहरू जसले हाम्रो यो कार्यक्रम सफलताको कामना गरेर विभिन्न ढङ्गबाट विभिन्न तरिकाले विभिन्न सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। त्यस्तै गरी सहयोग आउने क्रममा सूर्य छेत्री कोट देउरालीबाट रु 3000 रुपियाँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद छ उहाँलाई। त्यस्तै गरी पोसाक को सहयोग गरिदिनु भएको छ हाम्रो सुशील राणा भाट भाइ, खामोहाले युवा क्लबका ढुकढुकी मिलन युवा परिवारका साथीहरू सुशील राणा भाट, युवराज गुरुङ, लालबहादुर गुरुङ र मिलन गुरुङले पोसाक सहयोग गरेर यो मेलालाई सभ्य र भव्य बनाउन अझै सहयोग गरिराख्नु भएको छ विभिन्न क्षेत्रबाट। उहाँहरू सबैलाई हार्दिक धन्यवाद र यो हाम्रो आयोजक टिम उहाँहरूप्रति कृतज्ञ छ। राम्चे देवी माईले सबैको कल्याण गरून्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै गर्न चाहन्छु। धन्यवाद। 4-5। 6-4।
पोखरा 22 बी 10, घाँटीछिना 5। पोखरा 22 बी 11-7। 19-13। पोखरा 22 बी 19, घाँटीछिना 13। 19-13। 20-13। Time up.
2 बराबर। पुम्दी बुम्दी 2, शीतला 2 बराबर। 3-2, शीतला युवा क्लब 3, पुम्दी बुम्दी 2।
आउनुभयो मान्छे।
बराबर।
ओ दाइ, तपाईँले ड्रोन बच्चालाई नदिनु त, धन्न उडाइले ल्याउने।
3 बराबर। 4-3। शीतला युवा क्लब 4, पुम्दी बुम्दी 3। 5-3। शीतला युवा क्लब 5, पुम्दी बुम्दी 3। 5-3। 4-5। 5 बराबर। 6-5। शीतला युवा क्लब 6, पुम्दी बुम्दी 5। 6 बराबर।
कहाँ गयो त्यो कान्छा दाइ? कहाँ? खोइ बस्ने।
7-6। शीतला युवा क्लब 7, पुम्दी बुम्दी 6। शीतला युवा क्लब 8, पुम्दी बुम्दी 6। 8-6। 7-8। पुम्दी बुम्दी 7, शीतला युवा क्लब 8। 7-8। 8 बराबर। पुम्दी बुम्दी 8, शीतला 8 बराबर। 9-8। शीतला युवा क्लब 9, पुम्दी बुम्दी 9, शीतला युवा क्लब 8। पुम्दी बुम्दी 10, शीतला 8। 10-8। पुम्दी बुम्दी 11, शीतला 8। 11-8। 12-8। 13-8। पुम्दी बुम्दी 13, शीतला 8। 13-8।
13-8। शीतला युवा क्लब 9, पुम्दी भुम्दी 13, 9-13। पुम्दी भुम्दी 14, शीतला 9, 9 14-9।
होइन केही नै भएन यहाँ गेम।
शीतला युवा क्लब 10, पुम्दी भुम्दी 14, 10-14। पुम्दी भुम्दी 15, शीतला युवा क्लब 10, 15-10।
अब लास्ट गेम
11-15। शीतला युवा क्लब 11, पुम्दी भुम्दी युवा क्लब 15, 11-15। पुम्दी भुम्दी 16, शीतला युवा क्लब 11।
भन्छ भोलि।
12-16। शीतला युवा क्लब 12, पुम्दी भुम्दी 16। 17-12। पुम्दी भुम्दी 17, शीतला युवा क्लब 12, 17-12।
मैले अघि सुरज दाइलाई त्यहाँ
18-12।
भेट्नुभयो?
सुरज घिमिरे, आयोजक सुरज घिमिरे। 18-12।
ओ यहाँ रहेछ काकु, यहाँले खोइ मान्नु उयो दाइ लौ
13-18।
कपी खोइ भनेर भेट्यो त्यहाँ, यहाँ रहेछ कि। अनि अर्को दाइ मैले हजुरलाई त्यो दिन खोजेँ
19-13। पुम्दी भुम्दी 19, शीतला 13।
त्यहाँ होला ऊ त्यहाँ यहाँ त्यहाँ
20-13। पुम्दी भुम्दी 20, शीतला 13। 14-20। शीतला 14, पुम्दी भुम्दी 20। 14-20। 21-14। पुम्दी भुम्दी 21, शीतला 14, 21-14।
उडाइदियो।
15-21। शीतला 15, पुम्दी भुम्दी 21। 16-21। 17-21। शीतला 17, पुम्दी भुम्दी 21। 18-21। शीतला 18, पुम्दी भुम्दी 21। पुम्दी भुम्दी 22, शीतला 18। 22-18। 23-18। पुम्दी भुम्दी 23, शीतला 18। 19-23। शीतला 19, पुम्दी भुम्दी 23। लास्ट बल। 24-19। 20-24। शीतला 20, पुम्दी भुम्दी 24। Game over. Final match Pumdi भुम्दीले जित्न सफल।
अनुशासनमा रहनु होला सबैजना है, सबैजना अनुशासनमा रहनु होला है कृपया।
सामुदायिक होमस्टे गलेम।
प्राचीन ऐतिहासिक धार्मिक पर्यटकीय स्थान राम्चेदेवी मन्दिरमा प्रत्येक वर्ष बडा दशैं तथा रामनवमी चैत दशैंमा मेला लाग्ने गर्दछ र यो मेलामा यहाँको क्लबहरूलाई, यहाँको समूहलाई कार्यक्रम गर्न निकै यो दुर्गम भएको कारणले पनि अप्ठ्यारो र आर्थिक कारणले पनि अप्ठ्यारो भएको महसुस गरेर हामीले वडा कार्यालयको वार्षिक स्वीकृति कार्यक्रम अन्तर्गत यस वर्षबाट रु 1 लाख विनियोजन गरी यो कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेका थियौँ र यो निर्णय अनुसार गत वर्ष शीतला युवा क्लबले यो कार्यक्रम सञ्चालन गर्दथ्यो र शीतला राम्चेदेवी मन्दिर व्यवस्थापन समिति पनि सँगै जोडिन्थ्यो। अहिले हामीले वडाबाट यो कार्यक्रमको जिम्मा वडागत निर्णयमा श्री शीतला राम्चेदेवी मन्दिर व्यवस्थापन समिति तथा शीतला युवा क्लबलाई सुम्पेका थियौँ। तर उहाँहरूको आन्तरिक सहमतिले ढुकढुकी मिलन युवा क्लब खामेहरूलाई दिने उहाँहरूले निर्णय गर्नुभएको रहेछ। जो जसले गरे तापनि आज हामी यहाँ सबैजना उपस्थित छौँ। सम्पूर्ण यस खेललाई सञ्चालन गर्नको लागि, यस कार्यक्रम सञ्चालनको लागि आफ्नो ठाउँबाट योगदान पुर्याउने महानुभावहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट, 4 नम्बर वडा कार्यालयको तर्फबाट र सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो ठाउँमा कार्यक्रम गर्न सहज छैन, अप्ठ्यारो छ। अब बाटोघाटोको असुविधा छ। अब सामानहरू पोखरादेखि यहाँ ल्याउन धेरै महँगो छ। कार्यक्रम गर्न भने जस्तो सजिलो छैन। तैपनि यो भिरमाथिका विशेष गरी गलेम, रापु, खामवालेका सम्पूर्ण समितिहरूले यस ठाउँलाई राम्रो बनाउन, यस ठाउँलाई विभिन्न आन्तरिक बाह्य पर्यटकहरू भित्राउनको लागि आफ्नो क्षेत्रबाट काम गरिरहनु भएको छ। त्यो काम गरिरहनु हुने सम्पूर्ण समितिहरूलाई पनि म फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। अब हिजो 3 गतेबाट यो कार्यक्रम सुरु भएको हो। हिजो पनि हामीले आमन्त्रण गर्नुभएको थियो। हामी पनि आफ्नो विशेष कारणले वडा कार्यालयमा पनि काम हुने र अन्यत्र पनि काम हुने हुँदा यहाँ उपस्थित हुन नसके पनि आजको कार्यक्रममा हामी बिहानबाट अहिलेसम्म हामी जनप्रतिनिधिहरू यो कार्यक्रमको पूर्ण सफलताको लागि यहाँ रहिरहेका छौँ। अब यो कार्यक्रम हाम्रो वडाको आफ्नै कार्यक्रम हो, यो हाम्रो सबैको साझा कार्यक्रम हो। यो कार्यक्रमलाई सफल बनाउनको लागि हामी सबैको दायित्व पनि रहेको हुन्छ। तसर्थ अब खेलको क्रममा अब सामान्य विवादहरू जहाँ पनि हुने गर्छन्, जहिले पनि हुने गर्छन्। वडा स्तरीय गेम खेलाउँदा पोहोर आरुखर्कमा पनि अब सामान्य विवाद भएको थियो, त्यो विवाद समाधान भएको थियो र आज पनि असामान्य रूपमा केही विवाद भयो। अब हामीले त रेफ्रीलाई जिम्मेवारी दिने हो, आयोजकलाई जिम्मेवारी दिने हो। आयोजकहरूले रेफ्रीहरूले पनि आफ्नो निष्पक्ष तरिकाले गेम खेलाउँदा खेलाउँदै पनि युवाहरूको जोस, युवाहरूको चाहिँ तातो रगतले गर्दा अलिअलि उतार चढाव आयो, तर पनि उतार चढाव आए पनि त्यो समाधान भयो। अब हिजो खेलाडीले प्रतियोगिता पनि सञ्चालन भएको रहेछ, 9 जना सहभागी हुनुभएको रहेछ। आज हामीले घैँटो फुटाल्ने काम पनि गऱ्यौँ। 8 टिम यहाँ सहभागी भएको भलिबलको लागि र लास्टमा आएर अब प्रथम द्वितीय दुईजनाले मात्रै प्राप्त गर्न सफल हुनुभयो। सबैजना सहभागी भएका थाहा छ, यसको बारेमा हामीले कार्यपालिका पनि मिटिङ गरे, मिटिङमा यो कुरा चलाएका छौँ। अब सकेसम्म हामीले यही वर्ष यो सम्झौता पनि भएको छ, देउराली झोप्राङ सडक नयाँ सडक विस्तार भनेर सम्झौता पनि भएको छ र अब प्राविधिकहरूलाई छिटै नै यहाँ फेरि पनि ल्याएर यसको काम खामलीतिरको काम गर्ने क्रममा यसलाई पनि अगाडि बढाउनको लागि हामीले प्रयत्न गर्नेछौँ। अब धेरै ढिलो भइसकेको छ, टाढा टाढाबाट आउने महानुभावहरूलाई पनि जान ढिलो भइरहेको छ। तसर्थ अब हामीले पुरस्कार वितरणको पनि कार्यक्रम छ र यो एउटा कुरा के भन्दा गाउँपालिकाको सरकारी स्तरको बजेट भएको हुनाले यसको फरफरक फर्स्यौट गर्नको लागि सबै कुरा मिलाउनु पर्ने हुन्छ। यसमा अब विभिन्न निर्णयहरू गर्नुपर्छ, उपस्थिति गर्नुपर्छ। कार्यक्रम स्वीकृति आइसकेको छ, हाम्रो मन्दिर व्यवस्थापन समितिको अध्यक्षजीलाई त्यो पत्र आइसकेको छ। अब एउटा प्रपोजल पनि हामीले तयार गरेका छौँ। त्यो प्रपोजल यो समितिको उपस्थिति, समितिको निर्णय सहित यो बजेट ढुकढुकी मिलन युवा क्लबले कार्यक्रम सञ्चालन गरे तापनि शीतला राम्चेदेवी मन्दिरको नाममा यसको पैसा आउँछ र त्यही अनुसार यहाँहरूको खर्च, यहाँहरूको चाहिँ कार्यक्रममा के के कसो भइरहेको छ त्यो तपाईँहरूले फरफरक गर्नुहोला। वडाको सिफारिस पनि आवश्यक पर्छ। अब सिफारिस लिनको लागि पनि वडा कार्यालयमा आउनुहोला। माइनेटको सम्पूर्ण उपस्थिति उठाएर निर्णय गराएर सबै डकुमेन्ट पुरा गरेर मात्र यो पैसा भुक्तानी हुन्छ। त्यत्तिकै सोझै भुक्तानी हुँदैन, सोझै चेक काटिँदैन। त्यस कुरामा पनि समितिले जान्नु जरुरी छ। यिनै कुराहरू राख्दै यसरी कार्यक्रममा सबैजना आएर सबैजना सहभागी भएर यहाँ बसिदिनु भयो, रहिदिनु भयो, सबैजनाले उत्सुकता लिनुभयो, चासो लिनुभयो र यो राम्चेदेवी मन्दिरको अब विकासको लागि, यहाँको पर्यटन विकासको लागि हामीले हरेक ठाउँमा पनि कुरा गरेका छौँ। अब यहाँ पानीको समस्याको बारेमा पनि हामीले कार्यपालिकामा पनि हाम्रो छलफल भइराखेको छ र आज पञ्चाशै संरक्षित वनबाट पनि यहाँ सरसफाइ लगायत अन्य के कार्यक्रमहरू गर्न सकिन्छ। भोलिसम्म छ क्या रामनवमी। अब चैते दसैँ रामनवमीको मङ्गलमय शुभकामना र नयाँ वर्ष 2081 को पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई सुख शान्ति सुस्वास्थ्य र दीर्घायुको कामना सहित मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय राम्चेदेवी।
धेरै धेरै धन्यवाद छ। फेदिखोला गाउँपालिकाका पालिका वडा नम्बर 4 का अध्यक्ष हुनुहुन्छ। वडा कार्यालय फेदिखोला गाउँपालिका 4ले हामीसँग सहकार्य गरेर यो नवौँ चैते दसैँ मेला सफल पार्न खोज्यो र हामीले पनि साथ दियो, हामीलाई उहाँहरूले साथ दिनुभयो। हामी सबैको एकअर्काको साथ र सहयोग बिना कुनै पनि कामहरू गर्न सकिन्न, त्यही माथि यो विकट ठाउँमा आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ आफ्नो भनाइ राखेर जानुभएकोमा आदरणीय प्रमुख अतिथिज्यूलाई। सफल पोखरा 22 का साथीहरू वीरेन गुरुङ प्रथम हुन सफल पोखरा 22 का युवा क्लबका खेलप्रेमी खेलाडी मित्रहरू वीरेन गुरुङ, अबिन गुरुङ, सागर राणा, विशाल राणा, सफल विक, अनिस परियार, कमल सुनार, रोशन सुनार, राजकुमार बराल, टिम कोच आशिष गुरुङ सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी द्वितीय हुनुभएको शीतला युवा क्लबका खेलाडी साथीहरू मनिष गुरुङ, जीवन गुरुङ, विजय गुरुङ, वरदान पौडेल, दीपक पौडेल, अशोक छेत्री, सन्दीप परियार, लक्ष्मण सुनार, सन्दीप सुनार, सुजन गुरुङ सम्पूर्ण खेलाडी साथीहरूलाई हाम्रो यस चैते दसैँ मेला मूल आयोजक समितिको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अब भने हामी मायाको चिनो, सम्मानपत्र र प्रमाणपत्र पुरस्कारहरू वितरण गर्ने अन्तिम क्षणमा आइसकेका छौँ र एकैछिन धैर्य धारण गरिदिनु होला कृपया। अच्छा, प्रमाणपत्र पनि यहाँ छ है। घैँटो फुटाउने कार्यक्रममा प्रथम हुनुभएको उहाँलाई धन्यवाद छ, हार्दिक बधाई ज्ञापन गर्दछु। समितिका अध्यक्ष र राम्चेदेवी व्यवस्थापन समितिका अध्यक्ष राम ढकालज्यूलाई हार्दिक गर्दछु।
छेला कहाँसँग पुऱ्यायो हिजो?
धेरै धेरै बधाई छ, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विजय गुरुङ, वरदान पौडेल, दीपक पौडेल, अशोक छेत्री, सन्दीप परियार, लक्ष्मण सुनार, सन्दीप सुनार, सुजन गुरुङ, यहाँहरू सबैलाई द्वितीय पुरस्कार हात पार्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु आयोजक टिम, राम्चेदेवी मन्दिर व्यवस्थापन समिति लगायत सम्पूर्ण सहयोगी संस्थाहरूको तर्फबाट हार्दिक बधाई व्यक्त गर्दछु।
खाउ चाहिनेहरू झरे हो आज, खाउ चाहिनेहरू झरे हो।
पुरस्कार राशि रु 20,000 रुपियाँ।
एउटा
द्वितीय विजेता शीतला युवा क्लबको टिम क्याप्टेन सुजन गुरुङलाई नगद राशि ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अनि यस्तो गरौँ न, अनि क्लबको अध्यक्ष सहित भनौँ के
हार्दिक बधाई दिन चाहन्छौँ क्लबको अध्यक्ष सहित हार्दिक बधाई दिन चाहन्छु।
ल यता आऊ बाबु, टिका लगाऊ। दिदीबाट टिका लाउने, यता दिदीबाट माला लाउने। ल
टिम क्याप्टेन वीरेन गुरुङ लगायतका साथीहरूलाई हार्दिक बधाई, साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ आयोजक परिवार अनि राम्चेदेवी मेला व्यवस्थापन समितिको तर्फबाट ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। नौ रामचे अनिस परियार, आरती गुरुङ, देशराज गुरुङ ज्यूहरूले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँलाई पनि सम्मानपत्र प्रदान गर्दछौँ। यो सम्मानपत्र आज टेक्निकल्ली समस्याले गर्दाखेरि, प्राविधिक समस्याले गर्दा आज प्रदान गर्न पाइएन, उहाँहरू पनि हुनुहुन्न। हामीले भोलि पोखरामा उहाँहरूको घरमै पुर्याउने बाचा गर्न चाहन्छौँ। त्यस्तै गरी देवबहादुर गुरुङ यो मेला आयोजना गर्नको लागि सुरुवातदेखि आजसम्म खटिनु भएको थियो। सम्भवतः केही प्राविधिक कारणले यहाँ आउन सक्नु भएन। उहाँले खानेपानी, बिस्कुट लगायत उहाँको स्वर्गीय मातापिताको स्मृतिमा गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन सँगै यो मेला सम्पन्न गर्नको लागि अहोरात्र खटिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँको यो सहयोगको पनि उच्च मूल्याङ्कन गर्दै उहाँलाई पनि सम्मानपत्र भोलि उहाँको घरमा हामी आफैले पुर्याइदिने बाचासहित सम्मान गर्न चाहन्छौँ। अब भने हामी कार्यक्रमको निकै अन्तिम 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 क्षणमा आइसकेका छौँ। यो नवौँ चैते दसैँ मेला 2080-81 तथा खुल्ला भलिबल पुरुष भलिबल प्रतियोगिता अब भने यहाँबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बिहानबाट खटेर अझसम्म निरन्तर कार्यक्रम चलाउनु भयो, त्यसमा धन्यवाद। नवौँ चैते दसैँ मेला 2080-81 तथा खुल्ला बल तथा खुल्ला पुरुष भलिबल प्रतियोगिताका हाम्रा प्रमुख अतिथि हाम्रा वार्ड अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वार्ड सदस्यज्यू लगायत अब यहाँ कोही पनि हुनु भएन, अरू अन्य अतिथि, हाम्रा भक्तजन, खेलप्रेमी सबैमा म राम्चेदेवी मन्दिरको व्यवस्थापनको अध्यक्ष को तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमन नमस्कार गर्न चाहन्छु। र आज यस भलिबल प्रतियोगिता खेलप्रेमी साथीभाइहरू आएर हाम्रो यस भलिबल प्रतियोगितामा सहभागी जनाइदिनु भयो, यसमा धन्यवाद। यसै गरी हामीले पत्र पठाएर हाम्रा वार्ड अध्यक्ष लगायतका हाम्रा सम्पूर्ण महानुभाव प्रमुख अतिथिज्यूहरू यहाँ हाम्रो पत्रलाई स्वीकार गरेर एकदम दुःख नमानिकन आज आएर बिहानबाट आएर हामीसँग दिनभरि साथी सर रहेर दिनभरिको कार्यक्रम माथि हाम्रो देवीथानमा पूजाआजाको कार्यक्रम लगायत भलिबल कार्यक्रम पनि सबै राम्रोसँग हामीसँग साथ दिएर सम्पूर्ण काम राम्रोसँग समापन गरिदिनु, समापन हुने बेलासम्म पनि बसेर उहाँले एकदम साथ सहयोग दिनुभयो, यसमा धेरै धेरै धन्यवाद। र अब हाम्रा धेरै कुराहरू छन्, यसमा अब हामीले भनिरहेका छौँ। अब हाम्रो वार्ड अध्यक्षसँग म एकदम नजिक भएर नि मैले काम गरिरहेको छु। र अहिले सबभन्दा मेन कुरो अहिले हाम्रो खेलप्रति म कुरा गर्न चाहन्छु। हाम्रो यहाँभन्दा 8औं संस्करण सम्म श्री शीतला युवा क्लबले नै लगभग हाम्रो मेघनाथ दिपेन्द्र भाइको नेतृत्वमा अहिले सधैँ चाहिँ मेला आयोजक भएर उहाँ चाहिँ संयोजक भएर काम चलाइरहेका थिए, कार्यक्रमहरू भइरहेका थिए विगतमा। र अहिले हाम्रा खामलेका हाम्रो मिलन ढुकढुकी युवा क्लबका भाइहरूले ढुकढुकी मिलन कार्यक्रम, मैले राम्रोसँग बोल्न जान्दिनँ, यसमा क्षमा चाहन्छु, तर ढुकढुकी मिलन युवा क्लब परिवार खामलेका भाइहरूले अहिले चाहिँ 2080-81 को चाहिँ हामीले गर्छौँ भन्ने प्रस्ताव गरेर हाम्रो देवीथानको मिटिङमा ल हामीले यस्तो गर्छौँ भने तपाईँले गर्नुहोस् भनेर चाहिँ हामीले मिटिङमा फोन सम्पर्क गरेर हामीले उहाँहरूले खुसी हुनुभयो र अहिले आएर कार्यक्रमहरू पनि राम्रोसँग सम्पन्न गरिदिनु भयो, गर्नुभयो, सबैले समेट्नुभयो, एउटा चाहिँ नि खोट नगइकन राम्रोसँग गर्नुभयो, यसमा पनि धन्यवाद। आगामी दिनमा श्री शीतला युवा क्लब, रापुको चाहिँ मातृभूमि युवा क्लब, शीतला युवा क्लब, राम्चेदेवी व्यवस्थापन समिति लगायत हाम्रो वार्ड पालिका लगायत सबै मिलेर 10औं संस्करण पनि यसै गरी मनाउनेछौँ। सबैले हामीलाई साथ सपोर्ट गर्नुपर्छ, हामीले यसरी नै मनाउने हो। अर्को साल पनि यही प्राङ्गणमा यसरी नै हामी उभिन पाऊँ भन्दै र अब मैले धेरै कुरा नराखिकन अब समयको पनि अभाव, समय सबै राति भइसक्यो, यहाँ भक्तजनहरू पनि टाढा टाढा गइसक्नु भयो, हामी पनि अब थोरै मान्छे छौँ। यति भन्दै अर्को वर्ष पनि यसरी नै संस्कार 10औं संस्करण यसरी नै अब हाम्रो अध्यक्षजीले भनिसक्नुपर्छ, अर्को चरणमा पनि वार्डले 1 लाख रुपियाँ फेरि विनियोजन गर्छ है भनेर भनिसक्नुभयो। उहाँको यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। र अब हाम्रो चाहिँ नि अब यहाँभन्दा सबभन्दा पहिला देवीथानमा बाटोको चाहिँ एकदम नितान्त आवश्यकता भएको हुँदा अहिलेको सालमा हामीले बाटो ल्याउने एकदम प्रयास र कोसिस गर्दा गर्दा हामीले यसमा एकदम असफल भयौँ। अर्को वर्ष अब ग्यारेन्टी र 100% भन्न सकिन्न, अर्को वर्ष पुनः एकदम कोसिस गरेर अर्को वर्षसम्म बाटो ल्याउने एकदम कोसिसमा हामी एकदम जुटेका छौँ। र म एउटा यहाँ आज हामीले हाम्रो पालिका अध्यक्ष घनश्याम सुवेदीज्यूलाई पनि हामीले पत्र निमन्त्रणा गरेका थियौँ, उहाँ कारणवश आउनु सक्नु भएन। मैले हाम्रो वार्ड अध्यक्ष मार्फत नै मैले यो उहाँ यो कुरो पुगियोस् भन्न म चाहन्छु के भने हाम्रो गाउँपालिकामा फेथोलाको चिनारी भनेर राम्चे देवीलाई मन्दिरलाई चिनिन्छ कि चिनिन्न, भनिन्छ कि भनिन्न, र हामीले राम्चे देवीलाई फेथोलाको चिनारी भन्दै गर्दा हाम्रो अरू अरू हाम्रो पर्यटक धार्मिक के अरे सम्पदाहरूमा अरूमा कति कति बजेट पर्छन्, तर चाहिँ पालिकाले पोहोर पनि हामीले पालिकाबाट बजेट परेन। मैले यो कुरो पोहोर मैले यही मञ्चमा भनेको हुँ, र अहिले पनि पालिकाबाट चाहिँ एक रुपियाँ पनि परेन कि अब राम्चे देवीमा पालिकाबाट चाहिँ गर्न नसक्ने हो कि राम्चेमा बजेटै नछुट्ने हो कि, यसमा चाहिँ अलिक खुलाएर मैले भन्न मात्र नि तपाईँले कुरा मिलाएर भनेर राम्चेमा किन बजेट पर्दैन? राम्चे त धेरै दुर्गम ठाउँ हो नि त। यहाँ कम्ती यहाँ व्यवस्थापन गर्न यहाँ आएर एक दिन आउँदा मान्छेलाई चाहिँ भन्न सजिलो छ, यहाँ व्यवस्थापन गर्ने मान्छेलाई धेरै गाह्रो छ। यहाँ खटेर काम गर्न यहाँ एक दिन आएर त्यति हो झिनझिन मात्रै होइन, यसको पछि धेरै छ सङ्घर्ष। यो चाहिँ यसलाई अलिकति सहजीकरण गर्न पालिकाको पनि then हुनुपर्छ, पालिकाले नि हेर्नुपर्छ कहिलेकाहीँ आएर के कसो छ भनेर। यो किनभने यो फेदलको चिनारी भएको नाताले है भन्ने भए अरू मठ मन्दिरमा भनिन्थ्यो नि, अरू मठ मन्दिर र राम्चे देवीमा तुलना गर्न अलि मिल्दैन। र अरू हाम्रो कालो भैरव र राम्चे देवीलाई त तुलना गर्न मिल्यो नि त, किन मिल्दैन राम्चे देवी र तुलना? उहाँ चाहिँ सुगम भएर चाहिँ उहाँ चाहिँ पैसा खनाइ राम्चे देवीमा चाहिँ नि पैसा नगर्ने, कहिल्यै पनि चाहिँ नि अलिकति यो कता कता चाहिँ नि हाम्रो ओझेलमा परेको चाहिँ मलाई महसुस भइछ, मलाई एकदम महसुस भइछ। यो चाहिँ नि मैले भनेको सरलाई मैले भनेको यहाँभन्दा पहिला पनि मैले अहिले पनि भन्छु र भोलिको दिनमा पनि भन्छु मैले। यसमा चाहिँ अलिकति तपाईँले ध्यान आकर्षण गरेर चाहिँ नि बाटो मात्र नभइकन यहाँका भौतिक संरचना पनि यहाँ कसरी हामीले भौतिक संरचना बनाइएको छ भन्ने कुरो यो कुरो नि ख्याल गर्नुपर्छ क्या। हामीले चाहिँ कहाँ कहाँका बाटोका पोखराका दाँताहरू गुहारेर यहाँ बनाइएछ नि। यहाँ चाहिँ अब त गाउँमा विकास भयो भन्छन्, गाउँमा के अरे गाउँ गाउँमा के अरे राजदरबार आयो भन्छन्, तर हाम्रो रामचेला दरबार आएको महसुस भएको छैन है। वडा अध्यक्षज्यू, यो कुरोलाई चाहिँ अलिकति ध्यान राखेर यो कुरो अलिकति वार्डबाट चाहिँ नि पालिका लानु पर्यो। र हाम्रो चाहिँ आज देवबहादुर दाईलाई मैले एकदम सम्मान गर्न चाहन्छु। यस्तो चाहिँ ठाउँमा आएर राम्चेमा चाहिँ पानी आज निःशुल्क चाहिँ हिजोबाट पानी सब भक्तजन खेलप्रेमी सबै चाहिँ अब हामी चाहिँ नि व्यवस्थापन समिति लगायत यहाँ सबजनाले चाहिँ पानीको महसुस कुनै सबले मिनरल वाटर यो सायद मैले जहाँसम्म नि भर्खर नयाँ पुस्ता हो, जहाँसम्म मैले थाहा पाएअनुसार पहिलोपटक होला है राम्चेमा मिनरल वाटर पानी खाएको पहिलोपटक होला है। उहाँलाई धेरै धेरै धन्यवाद, बिस्कुट पनि ल्याएर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अरू सब भाइहरूलाई र खामालेका भाइहरूले राम्रोसँग कार्यक्रम सञ्चालन गरेर मलाई अध्यक्ष ल सभापति बस्दिनु पर्यो दाइ भनेर सभापति पनि राख्न दिनु राख्नुभयो। र म यो सभाको सभापति बस्न पाउँदा पनि म एकदम गौरवान्वित छु, खुसी छु। उहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्, राम्चे देवी धन्यवाद, जय राम्चे देवी।
धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी नौ राम्चेदेवी चैते दशैं मेला तथा खुल्ला पुरुष भलिबल प्रतियोगिता सम्पन्न गर्नका लागि तपाईँ श्री सुदीप पौडेलज्यूले
2081 को उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कोही प्रतिनिधि हुनुहुन्छ भने उदयराज पौडेल सन्तोषको कोही प्रतिनिधि हुनुहुन्छ भने यो लैजानुहोला। त्यस्तै गरी हरिहर पराजुलीज्यूले रु 5005 रुपियाँ आर्थिक सहयोग गर्नुभएको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। यहाँ हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गर्नको लागि आइदिनु होला अगाडि। त्यस्तै गरी अनिल विक्रम खाँडज्यूले रु 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएकोमा उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै राम्चे देवी माईले हजुरको कल्याण गरून्। अनिल विक्रम खाँड। त्यस्तै गरी खुल्ला भलिबल प्रतियोगिता 2080-81 तथा नौ राम्चेदेवी मेला सफल पार्नको लागि तपाईँ श्री सूर्य छेत्रीज्यूले रु 3000 आर्थिक सहयोग गर्नुभएकोमा उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। सूर्य छेत्रीज्यू सम्मान पत्र ग्रहणको लागि मञ्चमा आइदिनु होला। त्यस्तै गरी खुल्ला पुरुष भलिबल प्रतियोगिता 2080-81 तथा 9 राम्चेदेवी चैते दशैं मेला सम्पन्न गर्नका लागि लक्ष्मी प्रसादज्यूले रु 5555 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद छ। त्यस्तै गरी लिङ्केज टुर्स एन्ड ट्राभल्स बाट रु 5000 आर्थिक सहयोग प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई। सँगै सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि यस लिङ्केज टुर्स एन्ड ट्राभल्सका सह प्रोप्राइटर हुनुहुन्छ शङ्कर लामिछानेज्यू आएर सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शङ्कर लामिछाने, शङ्कर लामिछाने।
त्यो सबै मेरो फोटो पर्दैन कि नम्बर।
त्यस्तै गरी सोल्टी फार्म हाउसज्यूले रु 10,000 सहयोग गर्नुभएको छ, त्यसको लागि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म वडा अध्यक्ष खेमनारायण पौडेल, फेदिखोला गाउँपालिका वार्ड नम्बर 4। आज मिति 2081 साल वैशाख 4 गतेका दिन फेदिखोला गाउँपालिकाको अत्यन्तै प्राचीन ऐतिहासिक सांस्कृतिक धार्मिक पर्यटकीय ठाउँ राम्चे श्री शीतला राम्चे देवी मन्दिरको प्राङ्गणमा नवौँ चैते दसैँ मेला आयोजना गरेर हामीले चाहिँ हिजो र आज गरी दुई दिन सभ्य र भव्य रूपमा कार्यक्रम मनायौँ। यसमा विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू पनि यहाँ उपस्थित हुनुभयो, खेलप्रेमी साथीभाइहरू पनि उपस्थित हुनुभयो, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू पनि उपस्थित हुनुभयो। सबैजनाले यो राम्चे देवीलाई कसरी विकास गर्न सकिन्छ, यसलाई कसरी माथि उठाउन सकिन्छ भनेर सबैको ध्यान यहाँ आएको छ, यहाँ चाहिँ सबैको ध्यान गएको छ। र अब विशेष गरी अब गाउँपालिका तर्फबाट पनि यो ठाउँलाई अलिकति नजर पुर्याउन पर्छ, यसलाई नजर लगाउनु पर्छ। यो चाहिँ आरुखर्कको अथवा फेदी खोलाकै गहनाको रूपमा रहेको ठाउँलाई अलिक उपेक्षा गर्न पाइँदैन भन्ने कुरा पनि यहाँको समिति, यहाँका चाहिँ स्थानीयवासीहरूले गर्नुभएको छ। त्यसमा म वडा अध्यक्षको हैसियतले गाउँपालिकाको मिटिङमा पनि अवश्य पनि यो प्रस्ताव लिएर जानेछु र अब आगामी 81-82को बजेटमा पनि त्यस सम्बन्धी छलफलमा यसलाई केही न केही रकमको माग गर्न म तयार रहेको छु। र आज हिजोदेखि आजसम्म अहोरात्र हाम्रा गल्याम रापु खामोहालेका भाइहरू, विशेष गरी ढुकढुकी मिलन युवा क्लबका भाइहरूले अहिले यो कार्यक्रमको जिम्मा लिनुभयो। उहाँहरूले चाहिँ अहोरात्र खटेर पोखरादेखि सम्पूर्ण व्यवस्थापन मिलाउनु भयो। शीतला राम्चे देवी मन्दिर व्यवस्थापन समिति पनि यसमा अहोरात्र खट्यो। अन्य चाहिँ यहाँका आमा समूह, सामुदायिक होमस्टे, सम्पूर्ण क्लबहरू यहाँ खटेर यसको चाहिँ काममा सबैजना एकदम गम्भीर रूपले लाग्नुभयो। सबैजनालाई वडा कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै अब आगामी वर्षहरूमा पनि यो ठाउँलाई अब कसरी माथि उठाउन सकिन्छ भन्ने कुरामा मेरो तर्फबाट म सकेसम्म प्रयत्न गर्नेछु भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसरी फेदिखोला गाउँपालिका वडा नम्बर 4 राम्चेमा आयोजित नवौं शीतला राम्चेदेवी चैते दशैं मेला तथा खुल्ला भलिबल प्रतियोगिता सकिएको छ। धार्मिक, सांस्कृतिक, पर्यटकीय शीतला राम्चेदेवी मन्दिरलाई विकास र प्रवर्धन गर्न हरेक वर्ष चैते दशैंको अवसरमा आयोजना हुने गरेको छ। फेदिखोला गाउँपालिका वडा नम्बर 4 खामोहालेको ढुकढुकी मिलन युवा परिवारको सक्रियतामा आयोजित मेला अन्तर्गत भएको पुरुष भलिबल प्रतियोगितामा पोखरा 22 विजेता बनेको छ भने आयोजक शीतला युवा क्लब उपविजेता बनेको छ। विजेताले क्रमशः 30,000 र 20,000 नगदका साथमा ट्रफी र मेडल प्राप्त गरे। पोखरा 22का खेलाडी अनिस परियार बेस्ट प्लेयर घोषित भए। प्रतिस्पर्धामा 8 टिमको सहभागिता थियो। महिलातर्फ गैँटो फुटाउने प्रतियोगितामा शर्मिला विक र छेलो हान्ने प्रतियोगितामा धनबहादुर नेपाली विजयी भए। उनीहरूले 2500 नगद पुरस्कार पाए। विविध सांस्कृतिक कार्यक्रम समेत गरी मेला सम्पन्न गरिएको छ। स्याङ्जा जिल्लाकै ऐतिहासिक धार्मिक स्थान मानिने उक्त राम्चेदेवी मन्दिरको विकास र प्रवर्धनको लागि हरेक वर्ष चैते दशैं मेला साबिक आरुखर्क गाविस वडा नम्बर 1, 2 र 3 का युवाहरूले हरेक वर्ष गरिरहन्छन्। देवबहादुर गुरुङको संयोजकत्व तथा शीतला राम्चेदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजकुमार ढकालको अध्यक्षतामा भएको कार्यक्रम फेदिखोला गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष ख्यामनारायण पौडेलले उद्घाटन गरे। उनले राम्चे क्षेत्रको विकास र प्रवर्धनको लागि स्थानीय सरकार सकारात्मक रहेको समेत जानकारी दिए। मेला आयोजक समितिका सचिव सुभाष लामिछानेले कार्यक्रम सञ्चालन गरेका थिए।